नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड क्वेसन 2081 सेट बी अन्तर्गतको chapter issue of share for other than क्यासबाट एउटा क्वेसन लिएर आएको छु। यो रहेको छ क्वेसन नम्बर 13। हेर्न सक्नुहुन्छ, यो सेट बीको क्वेसन हो र क्वेसन नम्बर 13 मा रहेको हुन्छ तपाईको 13 को आईमा issue of share for other than क्यासवाला question, ठिक छ। तपाईँलाई क्वेसनमा आउने भनेको कि बिजनेस किनेको आउँछ कि एसेट्स किनेको वाला क्वेसन नै आउने हो, तपाईहरुलाई 2 मार्क्समा आउने हो यो। अब यसलाई राम्रोसँग तपाईले ध्यान पुर्याएर गर्नुभयो भने यो एकदमै सजिलो क्वेसन हो र 2 मा 2 स्योर आउँछ नै तपाईहरुलाई, ठिक छ। अब हेर्नुस्, यो 13 को फर्स्ट क्वेसन हामी यहाँ आज सल्भ गर्नेवाला छौँ, त्यही भएर यो राम्रोसँग हेर्नु होला यो क्वेसनलाई कसरी के गरेर सल्भ गर्ने भनेर। अ कम्पनी पर्चेज, हेर्नुहोस् है, यो 13 को आईमा रहेको छ। A company purchase the following assets, assets किनेको रहेछ है। फलोइङ एसेट्स भन्छ यहाँ एसेट्स किनेको रहेछ, बिजनेस छैन। बिजनेस भन्यो भने एसेट्स लायबिलिटिज दुइटै किनेको भन्ने बुझ्नु पर्यो हैन। Assets at an agreed price of rupees 5,50,000, 5,50,000मा agree गरेर हैन, एग्रिमेन्ट बनाएर यहाँ प्लान्ट र बिल्डिङ यो एसेट्सहरू खरिद गरेर के पर्चेज गरेर, अब कहिलेकाहीँ पर्चेज भन्न सक्छ, कहिलेकाहीँ तपाईँलाई यहाँ टेकन ओभर हैन या टुक ओभर भनेर तपाईँलाई त्यसरी क्वेसन दिन सक्छ, एउटै हो है त। ल अब यहाँ के छ हेर्नुहोस्, एग्रिड प्राइस छ 5,50,000, अनि के के एसेट्स किनेको छ, एउटा प्लान्ट छ 2,60,000को, एउटा बिल्डिङ छ 3,65,000को। अर्को रहेको छ यहाँ the company paid the agreed price, कम्पनीले तिरेर यो एग्रिडवाला प्राइस, यो एग्री गरेको प्राइस हैन, कसरी तिरेर हेर्नुहोस् त यहाँ, by issuing share of rupees 100 each, by issuing share भनेको छ, तर कतिवटा सेयर क्वेसनमा भनेको छैन। अब क्वेसनमा कतिवटा सेयर भनेन भने हामीले नम्बर अफ सेयर निकाल्नुपर्छ वर्किङ नोट गरेर। अनि एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई म्याक्सिमम क्वेसनहरूमा कि एग्रिड प्राइस दिन्छ क्वेसनमा कि नम्बर अफ सेयर दिन्छ। यहाँ चाहिँ तपाईँलाई एग्रिड प्राइस दियो, अब तपाईँले नम्बर अफ सेयर निकाल्नु पऱ्यो क्या। Of rupees 100 each at 10% premium, 10% प्रिमियममा share issue गरेर यहाँ पे गरेर के पैसा, एग्री गरेको पैसा जुन छ 5,50,000, यसलाई पे गरेर कम्पनीले, ठिक छ। अब यहाँ तलपट्टि के भनेको छ हेर्नुहोस् त, रिक्वायर्डमा, रिक्वायर्ड अनुसारले बनाउने हामीले entries for purchase of assets and issue of share. Purchase of एसेट्सको लागि इन्ट्री, इन्ट्री भनेको त्यही जर्नल इन्ट्री बनाउनु पर्यो, एन्ड इस्यु अफ सेयर भनेको अब यो क्वेसनमा सेयर इस्यु गर्ने भनेको त्यही एसेट्स किन्दाखेरि पेमेन्ट गर्नको लागि। यहाँ पेमेन्ट चाहिँ अब पैसाबाट नगरेर यहाँ एसेट्स किन्यो, एसेट्स किने बापत त्यसको बदलामा के दिने भयो भन्दाखेरि सेयर दिने भयो के कम्पनीको, ठिक छ। ल अब यसको इन्ट्रिज जर्नल इन्ट्री बनाउनु पर्यो, दुईटा जर्नल इन्ट्री। एउटा जर्नल इन्ट्री हुन्छ when assets are purchase, assets दुईटा किनेको छ। अब यो तपाईँलाई थाहा छैन फर्म्याट, जर्नल इन्ट्रिजकै फर्म्याट रहेको छ माथि, journal entries in the books of a company yeah a company भनेर बुझ्नुहोस्। अब के बनाउने जर्नल सबभन्दा पहिला भन्यो भने हामीले बनाउने when assets are पर्चेजको जर्नल, किनभने यहाँ एसेट्स किनेको छ दुईटा, त्यही भएर एसेट्स are purchased. नभए एउटा मात्र किने भए when plant मात्र किने भए when plant is purchase भनेर लेख्नुहोस्। ल अब के गर्ने यहाँ भन्यो भने एसेट्स मात्र किनेको छ, त्यही भएर यो दुइटै एसेट्सलाई हामीले डेबिटमा राख्ने, एसेट्स जति डेबिट। के गरी लायबिलिटिज मतलब बिजनेस पनि लिएको भए क्वेसनमा लायबिलिटिज दिन्थ्यो, लायबिलिटिज दियो भने त्यसलाई क्रेडिटमा राख्ने, तर यहाँ एसेट्स दिएको छ, एसेट्स जतिलाई डेबिट गर्ने हो, प्लान्ट एकाउन्ट डेबिट भनेर लेख्ने। त्यसपछि अर्को छ बिल्डिङ, बिल्डिङ पनि डेबिट, बिल्डिङ एकाउन्ट डेबिट। ल अब भ्यालु राखौँ क्वेसन अनुसारले। प्लान्टको भ्यालु दिएको छ क्वेसनमा 2,60,000, यहाँ लेखौँ 2,60,000, ठिक छ। त्यसपछि तपाईँलाई यहाँ बिल्डिङको भ्यालु दिएको छ, बिल्डिङको भ्यालु छ 3,65,000, ल लेखौँ 3,65,000। ल अब यो पछाडि के गर्ने भन्यो भने के गरी यो क्वेसनमा लायबिलिटिज पनि कुनै हैन टेकन ओभर त्यस्तो भइदिए भए, बिजनेस टेकन ओभर भइदिए भए लायबिलिटिजलाई चाहिँ यहाँ मुनि 2 भन्दै लेख्नु पर्थ्यो, तर त्यो छैन। अब के लेख्ने भन्यो भने यो पछाडि हामीले लेख्ने एक लाइन ग्याप छोडेर, जहिले पनि है एसेट्स लेखिसकेपछि 2 लेख्नुभन्दा अगाडि प्लिज एक लाइन ग्याप छोड्नु होला, त्यो तपाईँलाई थाहा होला, किनभने हामीले बराबर बनाउनु पर्ने हुनसक्छ कहिलेकाहीँ हैन, त्यही भएर एक लाइन ग्याप, ठिक छ। अब हेर्नुहोस् 2 भनेर के लेख्ने भन्यो भने हामीले लेख्ने भेन्डर, भेन्डर भने सेलर। अब यहाँ भेन्डरको नाम दिएको छैन हेर्नुहोस्, a company purchase the following assets from भनेर त्यसरी कुनै कम्पनीको नाम छ त? छैन नि।
भइदिएको भए त्यो हाम्रो भेन्डर कम्पनी हुन्थ्यो, सेलर कम्पनी। अब त्यो सेलर कम्पनीको नाम क्वेसनमा छैन भनेपछि हामीले यहाँ सिधै लेख्ने के, टु भेन्डर एकाउन्ट भनेर लेख्ने। भेन्डर एकाउन्ट या भेन्डर कम्पनी एकाउन्ट लेख्नु भए पनि हुन्छ। किन लेखेको? किनभने क्वेसनमा तपाईँलाई भेन्डरको नाम यानि कि कोबाट किनेको, कोबाट पर्चेस गरेको दिएको छैन, त्यही भएर टु भेन्डर एकाउन्ट। अनि यो भेन्डर एकाउन्ट लेखिसकेपछि यहाँ तपाईँले भेन्डर एकाउन्टको सिधा जहिले पनि कुन एमाउन्ट लेख्ने भन्यो भने एग्रिड प्राइस लेख्ने। कहिलेकाहीँ क्वेसनमा एग्रिड प्राइसको सट्टा purchase price, purchase consideration of rupees भनेर दिन सक्छ, एउटै हो। भनेपछि हाम्रो एग्रिड प्राइस कति छ? 5,50,000। यो 5,50,000 यहाँ लेख्ने भेन्डरको सिधा 5,50,000। जहिले पनि भेन्डरको सिधा एग्रिड प्राइस यानि कि पर्चेस प्राइस राख्ने, बुझ्नुभयो? ल, अब यो पछाडि के गर्ने भन्यो भने अब यो पछाडि यो डेबिट र क्रेडिटलाई हेर्ने, कुन चाहिँ धेरै छ र कुन चाहिँ थोरै छ। जस्तै यहाँ हेर्नुहोस् त, क्रेडिटमा छ 5,50,000 हो, डेबिटमा कति छ हेर्नुहोस् आफै, 2,60,000 र 3,65,000 छ। पख्नुहोस्, म त्यसलाई जोड्छु, म यहाँ एड गर्छु है, पख्नुहोस्। सबभन्दा पहिला छ 2,60,000, ल 2,60,000, 2,60,000। त्यसपछि अर्को रहेको छ 3,65,000, 3,65,000, यो हुन्छ 6,25,000। ठिक छ, कति भयो? 6,25,000 डेबिटमा, 5,50,000 क्रेडिटमा। भनेपछि बराबर भयो त? भएन नि। अब डेबिट धेरै भएपछि हामीले क्रेडिटमा थप्नु पऱ्यो बराबर बनाउनलाई, त्यही भएर माइनस यो 5,50,000 गरौँ। 5,50,000 माइनस गर्दा आयो 75,000 हो। यो 75,000 यहाँ थप्ने, किनभने हाम्रो क्रेडिट साइड थोरै आयो होइन, त्यही भएर हामीले यहाँ क्रेडिटमा 75,000 थप्यौँ। थपेको सिधा यहाँ के लेख्ने भन्दाखेरि यो त क्रेडिट हो नि, त्यही भएर यहाँ टु लेख्ने, क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेख्ने, यो तपाईँलाई थाहा छै छ होला। अनि यहाँ लेख्नुहोस् ब्यालेन्सिङ फिगर भनेर, ब्यालेन्सिङ फिगर, ठिक छ, बराबर बनाउने फिगर, ब्यालेन्सिङ फिगर भनेको। के गरी क्रेडिट धेरै भइदियो भए हामीले डेबिटमा लेख्नु पर्थ्यो गुडविल एकाउन्ट डेबिट अनि ब्राकेटमा ब्यालेन्सिङ फिगर, बुझ्नुभयो? ल, यति हो तपाईँको यो फर्स्टवाला जर्नल। अब यहाँनिर लेख्ने न्यारेसनमा बिङ एसेट्स होइन पर्चेस्ड फ्रम भेन्डर भनेर लेखिदिने, यति मात्र। ल, being assets purchase from vendor, बुझ्नुभयो? अब यो पछाडि यहाँनिर यसरी लाइन तानौँ। अब हामी बनाउने दोस्रो के हो भन्यो भने हामीले दोस्रो बनाउने भनेको पेमेन्ट इन्ट्री। पेमेन्ट इन्ट्री के हो? यो पेमेन्ट इन्ट्री भन्यो भने अब एसेट्स मात्र किनेर हुन्छ त भेन्डरबाट? एसेट्सलाई पैसा नि त तिर्नु पऱ्यो नि त। अब पेमेन्टमा के गर्ने भन्दाखेरि पैसा तिर्ने त हो, तर क्यासबाट तिर्दैन के। के गर्छ भन्दाखेरि त्यो भेन्डरलाई अब यहाँ पेमेन्ट गर्दा उसलाई क्यास तिर्नुको सट्टा उसलाई सेयर दिन्छ के कम्पनीको। यो कम्पनी कम्पनीको तपाईँलाई के दिन्छ यहाँ? सेयर। अब सेयर दिन्छ भने पेमेन्ट कसलाई गर्ने हो? पेमेन्ट गर्ने हो भेन्डरलाई। भेन्डर रिसिभर हुने भयो, त्यही भएर भेन्डरलाई हामीले यहाँ गर्नुपर्छ डेबिट। ल, भेन्डर एकाउन्ट डेबिट। कन्फ्युज नहुनुहोस् है, माथि भेन्डर क्रेडिट, यहाँ भेन्डर डेबिट, किनभने भेन्डरलाई पेमेन्ट गर्ला भनेपछि भेन्डर रिसिभर हुन्छ। जर्नलको रुल्स याद गर्नु होला। त्यसपछि अब यहाँ कसरी पे गरेको छ भन्दाखेरि यहीँ क्वेसनले क्लियरली भनेको छ, हेर्नुहोस्, the company paid the agreed price. Agreed price भनेको यो 5,50,000, यही 5,50,000 यहाँ लेख्ने त हो नि, यी 5,50,000 होइन। यहाँ क्वेसनमा के भनेको छ? The company paid the agreed price भनेर भनेको छ। एग्रिड प्राइस पे गर्ने रे 5,50,000, यही एमाउन्ट माथि के यहाँ लेखेको खास भेन्डरलाई 5,50,000 एग्रिड प्राइस लेख्ने जहिले पनि, यही एमाउन्ट यहाँ लेख्ने जहिले पनि है। अब भेन्डरलाई कसरी तिर्न लागेको छ भन्दाखेरि पैसा by issuing share of rupees 100 each at 10% premium, 10% प्रिमियममा share issue गरेर यहाँ पेमेन्ट गर्न लागेको छ। भनेपछि प्रिमियममा सेयर इस्यु गर्न लाग्यो भनेपछि प्रिमियम भनेको सेयर प्रिमियम हो। 100 रुपियाँको सेयर 10% प्रिमियममा इस्यु गर्न लाग्यो भनेपछि प्रिमियममा इस्यु गर्न लाग्यो। सेयर प्रिमियम भनेपछि जहिले पनि जर्नलमा कहाँ हुन्छ? क्रेडिटमा हुन्छ है। त्यही भएर पहिला लेख्ने के, सेयरबाट तिर्न लाग्यो भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, सेयर क्यापिटल एकाउन्ट, ठिक छ। त्यसपछि टु, यहाँ त सेयर प्रिमियममा इस्यु गरेको छ नि त, त्यही भएर लेख्ने टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने। ल, सेयर प्रिमियम एकाउन्ट है त।
ल, अब यति गरिसक्नु भएपछि तपाईँले के गर्ने अब भन्यो भने, अब हेर्नुहोस्, हामीले यहाँ सेयर क्यापिटलमा नम्बर अफ सेयरले पार भ्यालु यानि कि सेयरको फेस भ्यालुलाई मल्टिप्लाई गर्नुपर्छ। अब क्वेसनमा हेर्नुहोस्, यहाँ issuing share of 100 each भनेपछि हाम्रो 100 रुपिस हो के पार भ्यालु, फेस भ्यालु सेयरको। अब इन्टु 100 हामीले गर्ने हो नम्बर अफ सेयरसँग। तर हाम्रो यो क्वेसनमा कतिवटा नम्बर अफ सेयर, कतिवटा सेयर दिएको छ त? छैन। अघि मैले भनिसकेको थिएँ, क्वेसनमा एग्रिड प्राइस दियो भने नम्बर अफ सेयर दिँदैन क्वेसनमा। क्वेसनमा नम्बर अफ सेयर दियो भने क्वेसनमा एग्रिड प्राइस दिँदैन। तपाईँले पत्ता लगाउनुपर्छ वर्किङ नोट गरेर। ओके, ल अब यहाँ के गर्ने भन्यो भने हामीसँग क्वेसनमा छैन, के छैन? नम्बर अफ सेयर छैन के। अब इन्टु 100 त गर्ने, तर केले इन्टु 100 गर्ने? किनभने सेयर क्यापिटलमा त पार भ्यालुलाई मल्टिप्लाई गर्नुपर्छ नम्बर अफ सेयरले। अब नम्बर अफ सेयर छैन भनेपछि नातिनुहोस् तपाईँले। अब यहाँ अलिकति 3-4 लाइन जति ग्याप छोडेर मुनिपट्टि गर्ने एउटा काम, त्यो हो वर्किङ नोट। के गर्ने रे? Working note. ल, मैले यहाँ मुनिपट्टि गरेँ वर्किङ नोट, WN भनेर लेख्न पनि सक्नुहुन्छ। ल, वर्किङ नोट। अब वर्किङ नोटमा हामीले के निकाल्ने भनेको अहिले भर्खर हामीले निकाल्ने नम्बर अफ सेयर्स। ल, नम्बर अफ सेयर्स लेख्ने इक्वल्स टु त्यही पर्चेस प्राइस या एग्रिड प्राइस भनेर लेख्ने। माथि एग्रिड प्राइस छ, मैले त्यही लेखेँ। ल, एग्रिड प्राइस नभए पर्चेस प्राइस लेख्नु भए नि हुन्छ है। अनि डिभाइड बाई यहाँ लेख्ने issued price per share equals to, अब हाम्रो एग्रिड प्राइस कति हो भन्दाखेरि हाम्रो एग्रिड प्राइस अघि भर्खर 5,50,000 भेन्डरको सिधा लेखायो किन, यही नै हो हाम्रो एग्रिड प्राइस, क्वेसनमा पनि छ। ल, एग्रिड प्राइस लेखौँ यो 5,50,000, ठिक छ। ल लेखौँ 5,50,000 डिभाइड बाई, अब खास सेयरको मूल्य कति हो एउटाको? 100 रुपियाँ। ल, 100 रुपियाँ खास डिभाइड बाई 100 हुनुपर्ने, तर यो क्वेसनमा हेर्नुहोस् त 100को सेयर 10% प्रिमियममा इस्यु गर्यो भनेको छ नि त। यहाँ पारमा भने भए डिभाइड बाई 100 मात्र हुन्थ्यो, यहाँ प्रिमियममा भनेको छ। प्रिमियम भनेपछि बढी एमाउन्टमा, बढी भनेपछि तपाईँले प्लस गर्नु पर्यो। कति प्लस गर्ने भन्यो भने 10% प्रिमियम भनेपछि यही 100 रुपियाँको 10% गर्ने, 100को 10% हुन्छ 10 रुपियाँ, त्यही भएर 100 प्लस 10 गर्ने। के गरी यही क्वेसनमा यहाँ 10% डिस्काउन्ट भनेको भए 100को 10% हुन्छ 10 रुपियाँ, अनि यो पार भ्यालु 100 माइनस 10 गर्नु पर्थ्यो यहाँ, तर यो प्रिमियमको केस हो, 100 प्लस 10 गर्ने। अब इक्वल्स टु लेख्ने 5,50,000 डिभाइड बाई 110, होइन त। ल यसलाई हिसाब गरौँ, नम्बर अफ सेयर निस्किहाल्छ। अब आयो 5,50,000। ल 5,50,000 डिभाइड बाई 110, 110, यो आउँछ 5,000। ल यहाँ आयो कति? 5,000। यसरी 5,000 लेख्ने अनि यहाँ सेयर्स लेख्ने है। राम्रोसँग गर्नु होला हिसाब राम्रोसँग। नम्बर अफ सेयर कति सेयर? 5,000 सेयर। अब यही 5,000ले यहाँ माथि मल्टिप्लाई गर्ने, बुझ्नु, नम्बर अफ सेयरले मल्टिप्लाई गर्ने यो 100 रुपियाँ पार भ्यालुलाई। ल 5,000, बुझ्नुभयो। अनि सेयर प्रिमियममा कति गर्ने भन्यो भने नम्बर अफ सेयर हाम्रो भर्खर निस्क्यो 5,000 इन्टु हाम्रो सेयर प्रिमियम भनेपछि अघि न 10% गरेर यो 100को 10% गर्दा अघि 10 रुपियाँ निकाले हो किन, त्यही 10 रुपियाँ लेख्ने यहाँ सेयर प्रिमियममा। अब मल्टिप्लाई गर्नुहोस्, 5,000 इन्टु 100 कति हुन्छ? 5 लाख। 5,000 इन्टु 10 कति हुन्छ? 50,000। ल डेबिट क्रेडिट मिल्यो, सेयरबाट तपाईँको यहाँ पेमेन्ट गरेछ। अब लेख्ने narration, being payment made to vendor by issuing shares at 10% premium। यति मात्र लेखिदिनु भइहाल्यो हैन। तर सेयर पारमा हो कि प्रिमियममा इस्यु गरे कि हैन डिस्काउन्टमा इस्यु गरे त्यो चाहिँ क्लियर पार्नुपर्छ तपाईँले यहाँ न्यारेसन लेख्दाखेरि, ठिक छ। ल यो भयो तपाईँको फुल क्यालकुलेसन। ल अब यहाँनिर अलिकति ठाउँ कमी भएको कारणले गर्दाखेरि यहाँ अलिकति लाइन तानेर तपाईँले यसलाई मिलाएर फर्म्याट बनाउनु पर्यो, ठिक छ। ल यो भयो तपाईँको सोलुसन जुन तपाईँको 2 मार्क्समा आउने हो, 1 1 मार्कको हुन्छ यो, माथिको 1 मार्क यो 1 मार्क हुन्छ, 2 मार्क्समा आउने हो तपाईँहरूको बोर्ड एक्जाममा। यस्तै खालको क्वेसन आउने हो कि तपाईँलाई, बुझ्नुभयो। त्यही भएर यसलाई व्यापक प्र्याक्टिस गर्नुहोस्, मार्क्स मजाले आउँछ। अघि ख्याल गर्नुहोस् क्वेसनमा कि नम्बर अफ सेयर कि नभए एग्रिड प्राइस दुईटामा एउटा दिन्छ, एउटा दिँदैन। तपाईँले जुन दिए पनि होइन, केही फरक पर्दैन। तपाईँ यही फर्मुला युज गरेर एग्रिड प्राइस पनि निकाल्न सक्नुहुन्छ, यही फर्मुला युज गरेर नम्बर अफ सेयर पनि निकाल्न सक्नुहुन्छ। ठिक छ। ल, यो भिडियो कस्तो लाग्यो होला? प्लिज मन परेमा लाइक, कमेन्ट गर्न र भिडियो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र च्यानलमा जोडिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। आजलाई यति नै, बाई बाई।